सबैलाई नमस्कार, म विष्णु महतारा। म आज तपाईहरुलाई नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको बारेमा केही कुरा व्यक्त गर्न गइरहेको छु। सुर्खेत जिल्लाको नेपाल विद्यार्थी संघको जिल्ला कार्यसमिति सुर्खेतले मलाई केही दिन अगाडि सिम्ता गाउँपालिकाको एउटा जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी थियो सिम्ता गाउँपालिकाभित्र रहेका मावि स्तरका विद्यालयमा गएर इकाइ कार्यसमिति गठन र सदस्यता वितरणको संयोजकको जिम्मेवारी तोकेर मलाई सिम्ता गाउँपालिकामा पठाएको थियो। त्यो जिम्मेवारी मैले एक हप्ताभित्रै पुरा गरेको छु। त्यो जिम्मेवारी पुरा गर्नका लागि एउटा लिडरसिपको जिम्मेवारी लिनुभएको थियो नेपाली कांग्रेस सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 का सचिव प्रिय मित्र मोहन नानाजीले। उहाँलाई म यही भिडियो मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी विभिन्न विद्यालयमा गएर नेपाली विद्यार्थी संघका विचारहरू व्यक्त गऱ्यौँ। त्यो व्यक्त गर्दै गर्दाखेरि विद्यार्थीहरू नेपाल विद्यार्थी सङ्घप्रति धेरै आकर्षित भएको हामीले पायौँ। त्यहाँ नेपाली विद्यार्थी सङ्घलाई धेरै माया गरेको पायौँ। तपाईँहरू हरेक वर्ष हाम्रा विद्यालयमा आएर यस्तै राम्रा कुरा सिकाइदिनु पर्यो। सधैँ हामीले यो पाठ्यक्रमभित्रको कुरा मात्र होइन कि कहिलेकाहीँ बाहिरको कुरा पनि यति राम्रा यति सुन्दर कुरा हुँदो रहेछन् भनेर ती विद्यार्थीले हामीलाई अनुरोध गरेको पनि पायौँ। तपाईँलाई छोटोमा हामीले के के सिकायौँ त्यो विद्यालयमा भनेर सबै कुरा म यो भिडियो मार्फत तपाईँहरूलाई भन्न नसकुला, तर छोटोमा म तपाईँहरूलाई केही कुरा भन्न सक्छु। हामीले भन्यौँ कि नेपाल विद्यार्थी संघका गुणहरू भनेको अब विद्यार्थीले गर्ने भनेको तपाईँहरू अध्ययनशील बन्नुहोला, सृजनशील बन्नुहोला, मिलनसार बन्नुहोला, स्वाभिमानी बन्नुहोला, समाजका विभिन्न विकृति विसङ्गतिका विरुद्धमा तपाईँहरू चाहिँ कलमको माध्यमबाट व्यक्त गर्नुहोला, कहिलेकाहीँ आवाज पनि उठाउनुहोला अनि साथीभाइमा तपाईँहरू मिलेर बस्नुहोला। सरहरूले नियमित रूपमा पढाउन आउनु भएन भनेपछि तपाईँहरू मिठो स्वरले, मिठो भाषाले, सभ्य भाषाले, सर हाम्रा आमा बुवाले यति दुःख गरेर हामीलाई विद्यालयमा पठाएका छन्, तपाईँहरूले नियमित रूपमा कक्षा कोठामा आएर हामीलाई पढाइदिनुहोस् भनेर तपाईँहरूले सरलाई हात जोडेर बिन्ती गर्नुहोला, अनुरोध गर्नुहोला। हामीले यी कुरा सिकायौँ। हिजोको अवस्था एउटा थियो। हिजो व्यवस्था परिवर्तन गर्नका लागि त्यति बेला मसाल बाल्नुपर्ने, सडकमा ढुङ्गा मुढा गर्नुपर्ने, टायर बाल्नुपर्ने एउटा अवस्था थियो, त्यो वातावरण थियो। तर व्यवस्था परिवर्तन भइसकेपछि आज यो अवस्थामा आइसकेपछि हामी तपाईँ सबै अध्ययनशील बन्नुपर्छ, सृजनशील बन्नुपर्छ भनेर हामीले कुरा सिकायौँ। नेपाल विद्यार्थी संघमा बस्ने विद्यार्थी ट्यालेन्ट हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, सृजनशील हुनुपर्छ, मिलनसार हुनुपर्छ भनेर हामीले विभिन्न कथाका माध्यमबाट मोटिभेसन गऱ्यौँ। विभिन्न विचारहरू व्यक्त गरेर ती विद्यार्थीलाई मोटिभेसन गर्दाखेरि हामी साँच्चै नै विद्यालयमा पढ्नका लागि आएका रहेछौँ, अध्ययन गर्नका लागि आएका रहेछौँ, सृजनशील बन्नका लागि आएका रहेछौँ। कहिलेकाहीँ समाज, व्यक्ति, परिवार र एउटा व्यक्तिलाई पनि अन्याय पर्दा आवाज उठाउनुपर्छ भन्ने त्यो विद्यार्थीमा भाव जागेको हामीले त्यो भेटायौँ। हामी सुरुमा सिम्ता गाउँपालिकाको जीवन ज्योति माध्यमिक विद्यालयमा गयौँ। त्यो विद्यालयमा जाँदाखेरि त्यहाँ विद्यार्थीहरू दुईजना विद्यार्थीहरू हामी सभापति बन्छौँ भनेर लाग्नुभयो। हामीलाई चुनाव पनि गराइदिनुहोस् भन्नुभयो उहाँहरूले। हामी यो तपाईँहरूलाई चुनाव गराउन सक्दैनौँ, मिलेर अगाडि बढ्नुहोस् भनेर हामीले त्यहाँ नेपाल विद्यार्थी संघको मावि इकाइ कार्य समिति 25 सदस्य निर्माण गऱ्यौँ। त्यसपछि सिम्ता गाउँपालिका वडा नम्बर 7 को वडामा गएर एउटा त्यहाँ प्लस टूसम्मको विद्यालय थियो, 12सम्मको विद्यालय, त्यहाँ पनि गएर हामीले 25 सदस्य मावि इकाइ कार्य समिति गठन गऱ्यौँ। त्यसपछि सिम्ता गाउँपालिका वडा नम्बर 9 को हिमालय माध्यमिक विद्यालयमा गएर हामीले त्यहाँ 21 सदस्य नेपाल विद्यार्थी संघको इकाइ कार्य समिति गठन गऱ्यौँ र मैले भनेका यी सबै विद्यालयहरूमा नेपाल विद्यार्थी संघको रसिद पनि हामीले वितरण गऱ्यौँ। त्यसपछि सिम्ताको पुरानो विद्यालय भानु माध्यमिक विद्यालयमा गएर हामीले त्यहाँको मावि इकाइ कार्य समिति 27 सदस्य हामीले गठन गऱ्यौँ। त्यसपछि हामी सिम्तामा राष्ट्रपति रनिङ सिल्टा चलिरहेको थियो, बिचमा हामीले 4-5 दिन ग्याप गऱ्यौँ।
अनि 4-5 दिन ग्याप गरिसकेपछि सिम्ता गाउँपालिका वडा नम्बर 6 को बागेश्वरी माध्यमिक विद्यालयमा गएर हामीले त्यहाँ 33 सदस्य मावि इकाइ कार्य समिति गठन गऱ्यौँ। हामी 5वटा विद्यालयमा गएर मावि इकाइ कार्य समिति गठन गरिसकेपछि हामीले 160 जति नेपाल विद्यार्थी सङ्घको हामीले रसिद पनि हामीले वितरण गरेका छौँ विद्यार्थीले। हामीलाई आज विद्यालयमा धेरै पढाइको डिस्टर्ब नगरौँ भनेर धेरै कुराहरू हामीले राख्न त्यहाँ सकेनौँ। विद्यार्थीहरूसँग हामीले धेरै छलफल गर्न पाएनौँ। तर धेरै विद्यार्थीहरू नेपाल विद्यार्थी सङ्घप्रति आकर्षित भएको, नेपाल विद्यार्थी सङ्घलाई माया गर्ने, यो देशको विकास निर्माण गर्न सक्ने, अन्याय अत्याचारका विरुद्धमा लड्न सक्ने, विद्यार्थीहरूलाई सही बाटोमा अथवा शिक्षाको समग्र विकास गर्नुपर्छ सोच भएको विद्यार्थी सङ्गठन भनेको यो नेपाल विद्यार्थी सङ्घ नै रहेछ भन्ने कुरा विद्यार्थीहरूमा एउटा भाव जागेको छ। यो अभियानमा अथवा यो मेरो जिम्मेवारीमा पुरा गर्ने, यो जिम्मेवारीलाई साथ सहयोग दिने मेरो प्रिय मित्र मोहन नानाजीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। धन्यवाद।